2069 असोज 27 गते मनोहरवाका 63 वर्षीय विष्णु सदा मुसहरको घरमा बास बस्ने क्रममा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले दिएको आश्वासन पूरा नभएपछि स्थानीय आक्रोशित भएका हुन्। 6000 ऋण काटेर प्रधानमन्त्रीलाई स्वागत सत्कार गरेका विष्णु सदामा पनि निराशा छाएको छ। त्यसको 6 महिनापछि विष्णु सदाले लिएको ऋण सरकारले तिरे पनि सो बस्तीमा अहिलेसम्म परिवर्तन देखिएको छैन। बास बस्ने क्रममा मुसहरको जीवन स्तर उकास्न गरिबी निवारण कोष मार्फत 20 लाख रूपियाँ उपलब्ध गराउने भट्टराईको प्रतिबद्धता अहिलेसम्म पूरा नभएपछि स्थानीय आक्रोशित भएका हुन्।
बाबूराम भट्टराई जी हमरा घर में ना, हम विद्युत चौरसिया से कर्जा ले लिए ऋण उनका स्वास्थ्य के लागि, अभी तक न सधलियै। हम गरीब आदमी कहाँ से दिए, दर ठोकर खाइ छी। न सधली ढुआ ऋण अभी।
कते रुपया ऋण लेले रह?
10,000।
अभी कते भऽ गेलै?
ये अभी तो बहुते हो गए होते, कते कहू, अभी तो ब्याज जोड़ तो बहुत हो जाते।
सबै मुसहरका घरमा स्थानीय विकास मन्त्रालय मार्फत शौचालय निर्माणमा आर्थिक सहायता उपलब्ध गराउने प्रतिबद्धता पनि अझै पूरा भएको छैन। साथै जग्गाको लाल पूर्जा, बिजुली बत्ती, विद्यालय र सड़क बनाइदिने कुरा पनि हावादारी आश्वासन मात्रै बनेको स्थानीयको गुनासो छ।
तऽ कै लागि हमसब कहै छी से पढ़ती लिखती होशियार होती तऽ हमरो सबके कोनो शिक्षा में बढ़ जतै अगाडि, तऽ दलित में तऽ ना पढ़ती, वहाँ कोनो नौकरी तऽ भेटतै गरीब के, कोनो इतना गो सामानो देतै तऽ वसीलता तऽ होतै। एहिके लेल हमसब बच्चाके लेकिन सुधारै छी, बच्चा सबके मारि पीट के पठबै छी, के कोनो दिन जाइ छै कोनो दिन नहि।
पढ़े पर होली तऽ मायके दुख होली तऽ न रहलै कोनो करे वाला, हमरा कहलकै न पढ़, तऽ हम सर छोड़ देली पढ़।
आर्थिक सामाजिक रूपले अति दयनीय मुसहर बस्तीमा प्रधानमन्त्री आउँदा देखिएको आशा 4 वर्ष नबित्दै निराशामा परिणत भएको छ। सोझा र विपन्न मुसहरलाई पूरा नहुने सपना देखाएर थप पीड़ित बनाएको भन्दै उनीहरू आक्रोशित समेत छन्।
रुपया किने के लेल है, बच्चा सबके मान के चलू बड़ बीमारी होइ छै ओहिके लेल तेल चाही, बच्चा सबके कपड़ा चाही, बच्चा सबके महीना में 500 रुपया मिली छै, दवाई मिली छै, तऽ उ सब देती तऽ बच्चा कैला ने जती पढ़े, आ यहाँ देबे न करै छै तऽ कैला के जती बच्चा पढ़े।
गाँव के गरीब बस्ती छी हैं, हमरा सबके न कोई अवस्था है, न जुटी से फुटी, जब कपड़ा लता न जुटी छै तऽ कथी पढ़ैए, उघारे अहाँके पढ़ जात।
मुसहर बस्तीमा गरिबी, अशिक्षा, स्वास्थ्य, खानेपानी, सिंचाई, बिजुली बत्ती जस्ता समस्या अहिले पनि उस्तै छन्। पुसको शीतलहरमा पनि मुसहरहरू परालकै गुन्द्री ओढेर सुत्न बाध्य छन्। मुसहरहरूमा लगाउने लुगाको पनि अभाव छ। मुसहरका बालबालिका स्कूल समेत जाँदैनन्। गाउँमै स्वास्थ्य चौकी नहुँदा मुसहरहरू स्वास्थ्य सेवाबाट पनि वञ्चित छन्। अहिले पनि गाउँ आउने नेता यो दिन्छु र ऊ दिन्छु भन्छन्, तर प्रधानमन्त्री गाउँमै आउँदा पूरा नभएका आश्वासन पूरा हुनेमा मुसहर भने आशावादी देखिएका छैनन्।